सिधै चाहिँ यतातिर चौरीमा पानी पस्ने भएकोले पनि चाहिँ यो ड्रेन बनाउनु परेको हो। र यता म ड्रेनमै छिर्छु। यहाँ देखिनु भएको छ धरान उपमहानगरपालिकाको जेसिबी यता हो, अहिले यता हो, यता हो टिम। ए ल हेर्नुहोस् त, यसरी यहाँ काम भइरहेको छ। आज सेटिङ खोलिँदैछ, सेटिङ खोल्दै हो आज बलु।
चाहिँ मेयर साहबसँग कसरी जोडियो भन्ने विषयमा चाहिँ अब धेरै राम्रो प्रश्न सोध्नु भएको छ, यसको लागि धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर हजुर।
म चाहिँ अब विदेशमा थिएँ, अब पहिला कोरिया बसेर म फर्किएको मान्छे।
ए कोरिया बसेर है?
अब ठिक्क म 76 सालमा फर्केको, अनि अब चुनावको माहौल आउन आउनु लागेको रहेछ होइन।
हजुर हजुर।
76 अन्तिम अन्तिममा आएको, अनि 77 78 79मा त चुनाव भइहाल्यो। त्यो दुःख चाहिँ कसो गर्नुभयो, कोरिया जति जानु भएको छ नि, लोक कोरिया जाने जतिले चाहिँ अब नेपालमा नि दुःख नगर्ने भन्ने त छैन, तर कोरिया गइसकेपछि दुःख चाहिँ कति गर्नु पर्दो रहेछ र कहाँसम्म गर्नु पर्दो रहेछ भन्ने कुराको महत्त्व चाहिँ।
छैन। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले यहाँ देखिरहनु भएको छ यो छेउछेउमा खाल्डा खनिएको छ र यो माथि देखिरहनु भएको छ गोलो घर, सिसाको गोलो घर। र यहाँ चाहिँ श्रमबार शनिबार भव्य श्रमदान, विशाल श्रमदान भएको थियो। र श्रमदानबाट के भएछ र के काम भएको छ भन्ने बारेमा म जानकारी दिन यहाँ उपस्थित भएको छु। र यो नमुना बस्तीको एउटा धरानको लागि एउटा नमुना र ऐतिहासिक अत्यन्त सुन्दर संरचना बनिरहेको छ। यो सुन्दर संरचना चाहिँ यो जुन चाहिँ ड्रेन बन्दै थियो हिजो, र यो ड्रेनले चाहिँ एउटा साँच्चै सुन्दर संरचनालाई जोगाउनेछ भन्ने मलाई लागेको छ। र आज पनि श्रमदान भइरहेको छ भन्ने मलाई लागिरहेछ। यो हिजोको श्रमदानले के कति काम भयो भन्ने कुरा म यहाँलाई देखाउँदैछु। यतिखेर पानी पर्न लागेको छ फेरि, र जुन चाहिँ ड्रेनको हिजो एक प्रकारले ढलाइ पनि भएको छ। ल हेर्नुहोस् त, अत्यन्त सुन्दर यो संरचना, गोलो घरको ठ्याक्कै अगाडिपट्टिको बाटोमा यो ड्रेन बनिरहेको छ। यो ड्रेनसँगै तपाईँको चाहिँ काम तीव्र गतिमा अगाडि बढिरहेको छ, अहिले पनि काम भइरहेको छ भन्ने मलाई लागिरहेको छ। यो चाहिँ पानी पर्दा यो बाटोबाट सिधै चाहिँ यतातिर चौरीमा पानी पस्ने भएकोले पनि चाहिँ यो ड्रेन बनाउनु परेको हो। र यता म ड्रेनमै छिर्छु। यहाँ देखिनु भएको छ धरान उपमहानगरपालिकाको जेसिबी यता हो, अहिले यता हो, यता हो टिम। ए ल हेर्नुहोस् त, यसरी यहाँ काम भइरहेको छ। आज सेटिङ खोलिँदैछ, सेटिङ खोल्दै हो आज बलु।
हजुर।
सकियो
सकियो अब सेटिङ चाहिँ लाउनु बानी छ। हिजोको यो सेटिङ चाहिँ अब खोल्ने हो।
हिजोको चाहिँ आज खोल्ने। ओ कति मिटर बनेछ हिजो?
खै कति मिटर हो त्यो चाहिँ मलाई थाहा भएन। 50 मिटर समथिङ होला।
हाम्रो प्रेमजीलाई थाहा होला होइन? ओहो ल, म यो ड्रेनेज नै ड्रेनेज जाँदैछु। के छ त यहाँ यतातिर? हिजोको ढलाइ र यसको सेटिङ खोलिँदैछ र छेउछेउमा हाम्रो बलबहादुरको टिमले सेटिङ खोल्दै रहेछ। र यहाँ वारपार गर्नका लागि चाहिँ यस्तो छ, अत्यन्त बलियो ड्रेनेज बन्दैछ दसमारे यहाँ है। यहाँनिर चाहिँ खानेपानीको पाइपहरू पनि चाहिँ व्यवस्थापन गरिँदो रहेछ भन्ने कुरा मैले बुझिरहेको छु। करिब 1000 जति नै को भिड थियो श्रमदाताहरू। यहाँदेखि चाहिँ सुरु भएको छ यो ड्रेन। यता धरान उपमहानगरपालिकाको स्वास्थ्य, यो आधारभूत स्वास्थ्य केन्द्र। तपाईँहरू चाहिँ पाइप जडान गर्दै हुनुहुन्छ? ए के खानेपानीकै हुनुहुन्छ तपाईँहरू?
ए के छ, कतिवटा ऊ रहेछ यो पाइप त्यस्तो भएर रहेछ?
माथि चाहिँ कति एउटा दुईवटा तिनवटा चारवटाको गएको रहेछ।
हजुर, त्यहाँबाट यता वारी ल्याउनु पर्ने।
हजुर, यसलाई चाहिँ अलिकति उठाएर राखिदिएको, भोलि यो ड्रेनको बसाउँदा पनि हुन्छ भनेर अलिकति लामै राख।
भोलि चाहिँ अब यो सेटिङ ठाडो उठाउने होला नि वाल।
हजुर, त्यही भएर अलिक लामै राखिदिएको यो सजिलो होस् भनेर।
ए
पछि फेरि बनेर भइसकेपछि फेरि बराबरमा।
ए ल, धन्यवाद तपाईँलाई है। यो अब चाहिँ गतिलो ड्रेन बन्यो होइन त,
हजुर, ड्रेन चाहिँ राम्रो बन्यो।
नत्र भने तपाईँको घर चाहिँ कहाँ हो?
मेरो त घर त छैन, भाडामा यसो पर बस्छु।
घर त छैन अरे। तपाईँको नाम भनिदिनुहोस् न।
प्रेम कुमार विक हो।
ए खानेपानीमै हुनुहुन्छ?
हजुर,
कस्तो बन्यो यो ड्रेन?
यो त राम्रो बनेछ।
अब एक दुई दिन त समस्या हुन्छ हुन त होइन,
एक दुई दिन समस्या हुन्छ,
तर राम्रो बन्यो है।
राम्रो बन्यो। समस्या नआए त समाधानै हुँदैन।
अनि कस्तो घर छैन भन्नुभएको दाजु अनिखेर?
होइन, भाडामा बस्यो, आज मन परेन भोलि अर्को ठाउँ जा भने
यहाँ दिदी पनि हेरेर हाँसिरहनु भएको छ है। ल
सत्य कुरा बोल्नुपर्छ कि झुटो बोल्नु हुँदैन।
है, ल हस्, धन्यवाद।
ल।
पानी पर्न लागेको छ र तपाईँले भिडियो हेर्दा हेर्दै लेन्समा डिस्टर्बहरू पनि आइरहेको छ, कारण के भन्दा पानीले। र अब भने चाहिँ म तपाईँहरूलाई यहाँ हाम्रो विशेष गरेर चाहिँ हाम्रो टिम छ जो चाहिँ पाइप जोड्नु पनि खतरा, भत्काउनु पनि छिटो कि क्या हो? काहीँ ल भत्काउनु पनि कडा,
हजुर, अब कडा त होइन, अब यसलाई मिलाएर भत्काउनु पर्ने रहेछ।
यो टिम कडाइ छ है। ल दर्शक महानुभाव, यतिखेर मसँग हुनुहुन्छ धरानको अभियानमा अत्यन्त सक्रिय, घाम पानीको कुरा पराई छोडिदिउँ, आँधी हुरी र भुइँचालो गए पनि छोड्नु नै अभियानमा हाम्रो प्रेम श्रेष्ठ हुनुहुन्छ, धरान स्वतन्त्र नागरिक समाज धरानको चाहिँ सचिव। हजुर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार सर। हजुर सर।
पानी परिरहेछ, माहौल शीतल छ तर है।
हजुर पानी पर्दैछ, शीतल छ, तर काममा चाहिँ अलिकति बाधा बाधा पुर्याउनु खोज्दैछ, किनभने अब यो पानी परिगयो भने चाहिँ हाम्रो अब सिमेन्टको कामहरू छ, त्यसले गर्दाखेरि बगाइदिइहाल्छ।
हजुर के भन्ने तनाव है।
त्यति चाहिँ तनाव छ, अरू चाहिँ केही तनाव छैन।
प्रेम सर, धरान पछिल्लो समय गजबले अगाडि बढिरहेको छ है।
हजुर हजुर
तपाईँको चाहिँ स्वस्तिका चोकदेखि दक्षिणतिरको ड्रेन, त्यो ड्रेन जनप्रतिनिधिको विरोधका बावजुद चिटिक्कै बनेको छ।
हजुर हजुर।
यो कति लम्बाइको बन्दैछ नौलो बस्तीमा?
यो नौलो बस्तीमा चाहिँ 158 मिटर छ, धेरै लामो छ यो त।
लामो पो रहेछ त यो त है, भनेपछि
हजुर, स्वस्तिका चोकको 2 गुणा भन्दा नि अझै अलिक बढी छ।
2 गुणा बढी रहेछ होइन। भनेपछि यसरी बन्दैछ। धरानमा पछिल्लो समय श्रम अभियानले निकै राम्रो काम भइरहेछ होइन।
हजुर एकदम।
प्रेम सरलाई मैले सोध्नु चाहेको चाहिँ के भने नि सर, यो एउटा धरानको अभियान, धरानको योहरूमा निकै सक्रिय हुनुहुन्छ तपाईँ होइन।
हजुर,
तपाईँ यसरी सक्रिय रहिरहँदाखेरिको कुरा, यो अभियानमा मेयर हर्क साम्पाङको यो अभियानमा तपाईँ कसरी जोडिनुभयो?
म चाहिँ मेयर साहबसँग कसरी जोडिएँ भन्ने विषयमा चाहिँ अब धेरै राम्रो प्रश्न सोध्नु भएको छ, यसको लागि धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर हजुर।
म चाहिँ अब विदेशमा थिएँ, अब पहिला कोरिया बसेर म फर्किएको मान्छे।
ए कोरिया बसेर है?
अब ठिक्क म 76 सालमा फर्केको, अनि अब चुनावको माहौल आउन आउनु लागेको रहेछ होइन।
हजुर हजुर।
76 अन्तिम अन्तिममा आएको, अनि 77 78 79मा त चुनाव भइहाल्यो। त्योभन्दा अगाडि चाहिँ मेयर साहबले चाहिँ उठाउनु भएको अभियानहरू, अब जनतालाई खानेपानी खुवाउँछु, अनि अब जस्तै म चाहिँ विशेष जोडिएको चाहिँ तल यो के भन्छ सर्दु खोलाको काण्डमा।
ए त्यो बेला?
सर्दु खोलाको काण्डमा चाहिँ अब त्यो गिटी बालुवा बेचिएको खण्डमा विरोध उठाउने को भन्दाखेरि हर्क साम्पाङ त्यति बेला।
हजुर हजुर।
अनि हर्क साम्पाङ चाहिँ को रहेछ त, यो यस्तो गर्नु खोज्ने मान्छेलाई त साथ सपोर्ट दिनुपर्छ मैले पनि भनेर चाहिँ मैले खोजिरहेको, तर हाम्रो चिनजान थिएन त्यति बेला।
थिएन।
अनि जब चुनाव आउनु लाग्यो, प्रचार प्रसार हुँदै गयो, हर्क साम्पाङ चाहिँ अब मेयरमा उठ्दै हुनुहुन्छ भन्ने कुराहरू थाहा भयो। त्यसपछि चाहिँ अब त्यो चुनाव सकिँदासम्म पनि, चुनाव सकिएर नि म अलिक पछाडि मात्रै चिनजानमा चाहिँ आएको मान्छे हो, सपोर्ट चाहिँ अगाडिबाट गरिराखेको हो।
ए मान्छे नदेखि नचिनी।
मान्छे जुन उहाँले भिजन ल्याउनु भएको छ, त्यो भिजनलाई चाहिँ मैले चाहिँ एकदम भित्रदेखि हेर्दाखेरि चित्त बुझ्दो छ कि पानी पर्यो।
हजुर।
अनि यस्तो यस्तो अभियान यस्तो गर्ने मान्छेलाई चाहिँ साथ सपोर्ट गर्नुपर्छ, किनभने अब खोला नाला बेच्नु हुँदैन। अब भएको गिटी बालुवा हाम्रो बाटो चाहिँ हिलोले डुब्दै जाँदैछ, अर्कालाई बेचेर मात्रै त भएन नि।
भएन।
अनि त्यस्तो रोक्नुपर्छ भन्ने अभियानमा चाहिँ उहाँहरूले कुटैहरू खानुभयो। कति त साथी उहाँसँग हिँड्नुहुने साथीहरूले कति
दर्शक महानुभाव, हामीलाई निकै पानीले खेलायो है प्रेम सर।
पानीले हाम्रो स्टुडियो चेन्ज गर्नु पर्यो।
स्टुडियो चाहिँ हाम्रो स्टुडियो यस्तै हो।
यस्तै हो।
प्रेम सर, तपाईँ कति वर्ष कोरिया रहनुभयो?
म 9.5 वर्ष कोरिया रहेँ।
9.5 वर्ष। हजुर
त्यसपछि चाहिँ नेपाल आएर चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर चाहिँ बसेको मान्छे।
हजुर।
अब कोरियन भाषा पढाउँछु पनि अहिले, अलिकति जोड दिइहाल्नु पर्यो।
ए तपाईँ पढाउनु पनि हुन्छ?
हजुर,
अनि कुन टाइममा भ्याउनुहुन्छ फेरि?
म अहिले चाहिँ अब धेरै श्रमदान भएको टाइममा चाहिँ म क्लास मर्ज गरिराखेको छु, मर्ज गरेर, नत्र भने चाहिँ अहिले नि 2 टाइम छ।
हजुर। कहाँ पढाउनुहुन्छ?
अनि घरमै, इन्स्टिट्युट घरमै छ।
ए होइन, तपाईँ त श्रमदाता मात्रै होइन, अर्को पनि पो गर्नुहुँदैछ है?
हजुर हजुर। अनि
भ्याइन्छ है?
सकेसम्म मन लाग्यो भने चाहिँ भ्याइँदो रहेछ।
कति बजेदेखि पढाउनुहुन्छ तपाईँले?
अब म 11:30देखि 1 बजीको क्लास छ एउटा, अनि बेलुका 6 बजीदेखिको 7:30 बजीको छ।
हजुर।
अनि अरू होइन, 11:30देखि 1।
ए दिउँसो 1:30देखि? ए तर कुनै बेला म तपाईँलाई चाहिँ श्रमदानमा नदेखेको दिन चाहिँ छैन, फेरि कसरी म्यानेज गर्नुहुन्छ
अनि त्योदेखि उपरान्तको समय चाहिँ अब यो चाहिँ मन रहेछ सबैभन्दा ठुलो कुरा।
व्यवस्थापन गर्ने कुरामा है?
व्यवस्थापन मनले चाह्यो भने गर्नु सकिँदो रहेछ भन्ने चाहिँ आफूले आफैलाई महसुस गर्छु म चाहिँ। किनभने अब मनले चाहेन भने म अहिले मोबाइल चलाएर यहीँ सुतेर नि बस्न सक्छु नि त।
हो हो
तर होइन, म सुतेँ भने मैले दिन सक्ने देशको लागि त म यहाँ आएर एउटा ढुङ्गा मात्रै मैले राखेँ भने नि त्यो देशको लागि हुन्छ कि।
हो
त्यसले गर्दा चाहिँ त्यो ढुङ्गा त उठेन नि त म सुतेँ भने त। त्यो भएकोले गर्दा चाहिँ हिँड्नै पर्छ, श्रम चाहिँ गर्नै पर्छ भन्ने लाग्छ। र सबैभन्दा विकासको मेरुदण्ड भनेको नै श्रमदान नै हो। जस्तै कोरियाको इक्जाम्पल थोरै दिउँ। कोरिया पनि सुरुमा श्रमदानबाटै बनेको देश हो। सुरुमा युद्धमा पिल्सिएको देश, युद्ध लड्दा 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 खानेकुरा केही नपाएर अहिले कोरियाले नखाने भन्ने केही पनि छैन। जुन चिज खाँदा मान्छे मर्यो त्यो चिज खानु छोड्यो, जुन चिज खाँदा बाँच्यो त्यो सबै खान्छ।
है
किरा फट्याङ्ग्रादेखि लिएर यो झारपात, खोलाको लेउ ए इत्यादि त्यो कस्तो कस्तो आइटम बनाएर खाइदिन्छ कि।
है।
त्यसले गर्दा चाहिँ अब कोरिया हुनु त कोरिया त नेपाल त कोरिया हुनुको लागि त हाम्रो धेरै पुस्ता जानुपर्छ, तर त्यति नभए पनि हामीले केही गरिराखौँ भन्ने हो। किनभने भोलिको सन्तानहरूलाई हाम्रो बाजे पुर्खाहरूले यतिको श्रमदान गरेको हुनाले आउँदो हामीले चाहिँ यो अवस्थाको समय भेट्यौँ भन्ने चाहिँ होस् भन्ने लाग्छ।
प्रेम सर, कोरियामा चाहिँ के गर्नुभयो 9 वर्ष?
मैले त कोरियामा 3 वर्ष चाहिँ कम्पनीमा काम गरेँ।
के गर्नुपर्ने त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ भनेको यो कपडाहरू जस्तै एक टुक्रा कपडा, यत्रो सानो कपडा नापेर त्यहाँ कति केजी वेट छ, त्यो वेटको चाहिँ कति पिस त्यो टी सर्ट बन्दै हो कि सर्ट बन्दै हो कि प्यान्ट बन्ने हो कि त्यो निकाल्नु पर्थ्यो। अनि त्यसलाई प्याकिङ गऱ्यो, त्यो वेटलाई प्याकिङ गऱ्यो। अनि कम्पनी चेन्ज गरेपछि चाहिँ म यो सिएनसी भन्छ गाडीको पार्ट्सहरू बनाउनेमा काम गरेँ।
ए
अनि त्यसपछि चाहिँ यो ट्राभल खोलेको थिएँ, एसियन कन्ट्रीको टिकटहरू मैले काट्थेँ।
कोरियामै?
हजुर, 6 वर्ष चाहिँ 6 6.5 वर्ष त्यसरी बित्यो।
हजुर।
3 वर्ष चाहिँ कम्पनीमा बित्यो।
भनेपछि त प्रेम सरको त एउटा वैदेशिक रोजगारीमा कोरिया पुगेर एउटा अन्तर्राष्ट्रिय अनुभव पो रहेछ है?
दुःख चाहिँ कसो गर्नुभयो, कोरिया जति जान जानु भएको छ नि, लोक कोरिया जाने जतिले चाहिँ अब नेपालमा नि दुःख नगर्ने भन्ने त छैन, तर कोरिया गइसकेपछि दुःख चाहिँ कति गर्नु पर्दो रहेछ र कहाँसम्म गर्नु पर्दो रहेछ भन्ने कुराको महत्त्व चाहिँ बुझ्नुहुन्छ।
छैन, अनि थाहा हुन्छ।
किनभने त्यो सेकेन्ड घडी हेर्दा मिलिक मिलिक उफ्रेर जान्छ नि, तर त्यो एक मिलिक उफ्रेको नि त्यहाँ महत्त्व छ कि।
अँ हो
त्यो एक मिलिक मिस भयो भने गेम फिनिस हुन्छ त, अनि याद गर्नु परेन, त्यस्तो रिस्की काम गर्नुपर्छ मेसिनमा भने।
हो
त्यति बेला चाहिँ हामी नेपालमा घुमेर खाएर हिँडेको याद आउँछ कि ओहो बाबुआमालाई त यसरी दङ्गाएर खाएर हिँडेको रहेछु नि भन्ने चाहिँ त्यति बेला महसुस हुन्छ।
है। तपाईँलाई अनुभूत भयो।
अनि एकदम एकदम।
9 वर्ष कोरियाको सङ्घर्ष।
हजुर
एउटा युवाहरू चाहिँ वैदेशिक रोजगारप्रतिको एउटा मोह हुन्छ नि प्रेमजी, त्यो खास चाहिँ के रहेछ त अवस्था, देशको अवस्थाले या त तपाईँ आफैले उदाहरण दिएर भनिदिनुहोस् न।
हजुर। यो चाहिँ यस्तो हो, हामी विदेशिनुको कारण चाहिँ बाध्यता हो। अब हामीले 10,000को जागिर खानु पर्यो भने आफ्नो मान्छे कतिजना छ उसलाई भनेर सुनाउनु पर्छ, मलाई चाहिँ यो जागिर मिलाइदिनु न भनेर,
सोर्स फोर्स।
सोर्स फोर्स भने जागिरै पाइँदैन त।
ओहो,
अहिले 10,000को जागिर यहाँ खुल्ला खुल्ला खोलौँ त कतिजना मान्छे हुन्छौँ, अझ खुल्ला उमेर पनि खोलिदिउँ त, 60 वर्षदेखि 18 वर्षदेखि माथि 60 वर्षदेखि उँधो भने कति लाख मान्छे निस्किन्छ यहाँ। 50,000 लाखको त कुरै छोडिदिउँ न, 1 लाखको भन्यो भने त हामी 3 करोडमा 2 करोडै निस्किन्छौँ होला। हामी बेरोजगारी छौँ नि त, हाम्रो देशमा रोजगारीको स्थिति छैन, विशेष गरी ठुल्ठुलो कल कारखाना छैन।
हजुर,
अब जति पनि अब मैले कानुनमा चाहिँ पढेको छुइनँ, तर कानुनमा चाहिँ के लेखेको छ भन्छ भने सरकारले चाहिँ ठुलो ठुलो कम्पनी खोल्नु नपाउने नेपालको संविधानले।
नेपालको संविधान
अब सरकारले नखोले कसले चाहिँ खोल्ने? जनतासँग त त्यत्रो सम्पत्ति छैन। हो, एक नम्बर कारण भनेको चाहिँ जनताले कम्पनी खोल्नु सकेको छैन, सरकारले खोल्ने प्रावधान बनाएन। यदि सरकारले कम्पनी खोल्ने प्रावधान हुन्थ्यो भने नेपालमा धेरै गर्नु सक्ने रहेछ नि, मान्छे क्षमतावान छ नि। नेपालमा पढ्यो लेख्यो पढ्यो लेख्यो विदेशिन्छ, किन भन्दा जागिर छैन।
हो,
अब लाख लाख खर्च गरेर छोराछोरी पढाइएको छ, पढाएको छ, पढेको छ, तर 10,000 जागिर 15,000 जागिर, अहिले शिक्षकको जागिर चाहिँ 40-45 हजार होला। लाख लाख करोड खर्च गरेर त 40-45 हजार कहिले उठाउनु, त्यो त सम्भवै छैन नि। त्यो राम्रो मान्छेलाई नेपालमा वातावरण छैन, जागिर खुवाउनु सक्दैन। किन भन्दाखेरि त्यो प्रावधानै छैन कि हाम्रो प्रणाली नै राम्रो ठिक छैन। यहाँ त जसले जे
त्यही कारणले चाहिँ युवाहरू विदेशिन बाध्यतामा पर्दो रहेछन्।
युवाहरू विदेशिनु चाहिँ हो। किन
कोरियाको सिस्टममा चाहिँ के छ, युथहरूमा कस्तो हुँदो रहेछ
कोरियामा त के हुन्छ भने हरेक कुरा प्र्याक्टिकल्ली हुन्छ। जस्तै स्कुलको स्टुडेन्टहरूले कुन फ्याकल्टी रोज्ने पहिल्यै रोजेको हुन्छ, के सेक्टरमा जाने।
पढ्ने?
अब तपाईँलाई अब भन्दा भने यत्रो बच्चाले तपाईँलाई हाम्रो यो 500 हजार रुपियाँ यो हेलिकप्टरहरू खेलाउनाहरू हुन्छ नि, अनि घडी हुन्छ नि हामीले लाउने घडी, उनीहरूले त यति बोरामा त्यो झोलामा ल्याउँछ, त्यहीँ ठ्याक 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 गर्दै त्यहीँ बेचिराखेको हुन्छ बजारमा।
हजुर है,
पार्ट पूर्जा बोकेर ल्याउँछ झोलामा, अनि ठ्याक्कै त्यहीँ बस्यो, यत्रो यत्रो बच्चाहरू हुन्छ, के चाहियो यो सेम्पल राखिराखेको हुन्छ, लु एकैछिन भन्छ 5 मिनट 10 मिनटमा त त्यहीँ जोडेर दिन्छ
हजुर, बच्चाले नै।
बच्चाले, लगभग 8-10 वर्ष 12 वर्षको बच्चाले।
ओहो,
त्यस्तो प्र्याक्टिकली छ कि सिप त्यस्तो छ।
सिप
हाम्रोमा खोइ, हाम्रोमा थ्योरी घोक्यो घोक्यो, त्यो कहिले मरिसकेको मान्छेको होइन, त्यो याद गर्नु नराम्रो त होइन, तर पनि त्यो कुराले चाहिँ हामीलाई सपोर्ट गरेन नि त, साथ दिएन नि त। जुन प्र्याक्टिकल चाहियो नि, हामीले के के सम्बन्धी पढ्ने त्यही सम्बन्धीको शिक्षा प्रणाली हुनु पर्यो। के सिक्न चाहन्छ त्यो विद्यार्थीले त्यही खाले वातावरण चाहिँ सिक्ने पाउनु पर्यो कि, तर त्यो छैन नि।
एउटा
त्यो नभइसकेपछि चाहिँ अब थ्योरी पढ्यो पढ्यो पढ्यो, ब्याचलर डिग्री मास्टर गर्दै गयो, जागिर खाउँ, आफ्नो मान्छे, त्यति गरेपछि नि आफ्नो मान्छे फेरि खुल्लाम खुल्ला फिल्डमा मान्छे निस्किनै सकेको छैन नि त।
है। प्रेमजी, अब एउटा कुरा चाहिँ कस्तो भने तपाईँ त्यो ठाउँको अनुभव छ र अहिले ठ्याक्कै तपाईँ मेयर हर्क साम्पाङसँग जोडिनुको कारण अघि भनिहाल्नुभयो, एउटा खानेपानीको अभियान, एउटा खोला दोहन रोक्नुपर्छ, धरानमा चाहिँ जुन खालको चरम व्यथितिको नियन्त्रण हुनुपर्छ भन्ने उहाँको आवाज र उहाँको अभियान देखेर तपाईँले मान्छे नचिनी समर्थन गर्नुभयो होइन।
रोक्नुपर्छ। हजुर एकदम एकदम।
आज ग्राउन्डमा आउनु भएको छ, घरमा कोरियन भाषा पढाउनुहुन्छ, टिचिङ पनि गर्नुहुन्छ, त्यो पनि 2 टाइम, अनि पनि यो श्रमदानमा अल्पकालीन न फुल टाइम काम गरिरहनुहुन्छ। कसरी म्यानेज गर्नुहुन्छ कि यो?
काम चाहिँ गरौँ भन्ने लाग्छ, किनभने अब टाइम चाहिँ मेरो चाहिँ सिक्का फिक्स टाइम हुन्छ, यति बजीदेखि यति बजी यो गर्ने, यति बजीदेखि यति यो गर्ने भन्ने हुन्छ। अनि अब क्लासको टाइममा त क्लास स्टुडेन्टलाई दिनै पर्यो, अनि बाँकी रहेको समय चाहिँ सकेसम्म चाहिँ यतिको मेयर पाउँदाखेरि चाहिँ साथ सपोर्ट गरौँ।
काम गरौँ।
हामी जस्तोले नि यतिको मेयर आउँदा नि गरिएन भने कसले चाहिँ सपोर्ट गर्छ भन्ने लाग्छ ममा चाहिँ है।
हजुर हजुर।
जस्तै मेयर हर्क साम्पाङले मैले 1 रुपियाँ भ्रष्टाचार गरेको थाहा पाउनु भएको दिन मलाई भानुचोकमा लगेर झुन्डाउनु भन्ने मान्छे पाउँदा पनि हामीले साथ सपोर्ट गरिएन भने कसलाई चाहिँ सपोर्ट गर्ने? त्यतिको भन्ने मान्छेले त पक्का पनि भ्रष्टाचार त गर्दैन नि, त्यो त मलाई 100% विश्वास छ नि।
गर्दैन, धरान छोडेर जान्छु भनेको छन् अझ।
धरान छोडेर जान्छु भन्ने छ, त्यति गर्छु भन्ने मान्छे पाउँदाखेरि पनि हामीले साथ सपोर्ट गरिएन भने चाहिँ आफै पछुताउनु पर्छ। अर्काले जे जे भन्छ त्यो मानेर बस्नु पर्यो, या त आफू नै उत्रिनु पर्यो।
अब यो अभियानमा ठ्याक्कै जोडिनु भएको कति वर्ष भयो तपाईँ?
म कोका खाने पानी पहिलोदेखि जोडिएको हो, यता पकुवातिर म जोडिएको थिइनँ। अहिले कति भयो भने तपाईँ 2.5 वर्ष भयो म जोडिएको।
सुरु सुरुमा पक्वामा त पाहुना श्रमदाता पो हुनुहुन्थ्यो है।
पकुवातिर त म जोडिएको थिइनँ, कोकामा चाहिँ म कोकाको त्यो भिरमा झुन्डिँदै झुन्डिँदै आउँदाखेरि
ए उयो के अरे कोकामा है। आज चाहिँ एउटा यो पछिल्लो समयको यो ड्रेन बनाउने क्रममा तपाईँ नै फाइनल्ली खटिरहनु भएको छ होइन, अनि एउटा कामको पनि जिम्मेवारी, सङ्गठनको पनि एउटा जिम्मेवारी हुनुहुन्छ, सचिव जस्तो पदमा हुनुहुन्छ। यसरी अहोरात्र खटेर काम गर्दाखेरि धरानमा भएका ती त्यस्ता कामहरू सम्झिदिनुहोस् त, के के भयो?
कामहरू त धेरै,
पानी आयो दुईटा पाइपमा
दुईवटा पाइपमा पानी आएको छ अहिले। अब 42 किलोमिटर, अब झन् पहिलोमा त धेरै दुःख पाएको हो, किनभने दोस्रोमा त बाटो पत्ता लागेको थियो, सुरु सुरु सँगसँगै सँगसँगै कुदाउँदै आइयो।
41-42 किलोमिटर टाढाबाट। हजुर।
पहिलोमा त यता लानुपर्ने पाइप यता घुमाएर फेरि यतै लानु पर्थ्यो। त्यो दिनहरू त धेरै अब सङ्घर्षको दिनहरू त तितो भए पनि एकदम मिठो छ कि, किनभने आनन्द यदि पानी नआएको भए चाहिँ नमिठो हुन्थ्यो कि। यदि पानी ल्याउनु नसकेको भए, अब मेयर साहबले अभियान चलाउनु भयो, तर मेयर साहबले मात्रै होइन सबैले ल्याएको हो नि त, सबैले काम गरेको। मेयर साहब लिडर हुनुहुन्छ, उहाँको भिजनमा ल्याएको, उहाँलाई त अब धन्यवाद दिने शब्द नै छैन, किनभने धेरै राम्रो गर्नुभएको छ। तर त्यसमा पनि कति मुद्दा हालेको छन्, अब किन पानी खुवाएको भनेर भर्खर मुद्दा आयो भने अस्ति स्ट्याटसमा लेखिराख्नु भएको थियो होइन, अख्तियारमा उजुरी परेको छ।
अख्तियारमा उजुरी परेको छ अरे।
यदि हो विरोधीले पनि त्यही पानी नै खाने हो, अर्को धारा ल्याएर त पक्कै जोडेको छैन होला। त्यो विरोध गरिराख्नुभन्दा बरु श्रमदानमा आउनुहोस्। ढुङ्गा बोक्दैछौँ भने सबैले ढुङ्गा बोकौँ, पाइप तान्दैछौँ भने पाइप तानौँ, जे गरिँदैछ खन्दैछ भने खनौँ, तर विरोध गरेर चाहिँ नबसौँ। किनभने विरोधले त देश बन्दैन नि त, गफले देश बन्दैन नि, कामले बन्ने हो कि कामले।
हजुर।
त्यसले गर्दा सबैजना एकजुट भएर यो यहाँ धरान मात्र होइन, अब भने 77 जिल्लाबाट श्रम अभियान निस्किनुपर्छ। बजेटको आश मात्रै गर्ने हो भने, बजेटले मात्रै गरिदिने हो भने, मैले यो साकेला अहिले अब साकेला लाग्नु आँटेको छ, साकेला पार्कको बाटो 465 मिटर छ, त्यो 3-4वटा निवेदन पठाइसकेँ, खै त पर्दैन त, आफ्नै मान्छे चाहिने रहेछ परदेशतिर कहाँ कहाँ कता कता हो।
सरकारी टेन्डर
र त्यो साकेला पार्कमा नआउने मन्त्री छैन, कुन प्रधानमन्त्री छैन, कुन प्रधानमन्त्री चाहिँ त्यो साकेला पार्कमा साकेलाको दिन आएको छैन, त्यो बाटो समेत बनेको छैन। 465 मिटर त आँखा चिम्ले पनि बनाउन सक्छ नि त चाहेको खण्डमा, यदि बजेटैबाट हो त्यस्तो काम बजेटले सकिँदैन।
हो,
जस्तै पिच बनाउनु त सकिएन नि त, हामीसँग स्रोत साधनै छैन, कसरी
तर सानोतिनो ड्रेनहरू बने, यिनीहरू चाहिँ बन्छन् होइन।
सानोतिनो त बन्छ।
अब प्रेम सर, अब एउटा कुरा चाहिँ कस्तो पनि हो भने पछिल्लो समयकै कुरा गर्दा तपाईँ आफै सक्रिय रहनु भएको छ, तर धरानेहरू एक प्रकारले चाहिँ यो एडिक्सनको कुरा गर्दा होइन अम्मली भएछन् है, श्रमको
हजुर,
एडिक्ट भए।
यो चाहिँ अब त्यसरी बुझ्दा नि हुन्छ, किनभने श्रमदानमा जाने श्रमदान जाँदै गर्दा फाइदा पनि त छ नि त्यहाँ। कसैको हात दुख्थ्यो, कसैको खुट्टा दुख्थ्यो, कसैको ढाड दुख्थ्यो, कसैको प्रेसर थियो, काम सुगर थियो, त्यो त निको भएको छ नि त।
कसैको ढाँडै दुख्थ्यो, कसैको सुगर थियो होइन?
किनभने हिँड्यो हिँड्यो, पसिना गयो, काम पनि गर्यो, नाच्यो पनि, के भन्छ उफ्रियो हिँड्यो।
हजुर।
धरानमा त के छ भने मेरै इक्जाम्पल दिन्छु, म कोरियाबाट आउँदै गर्दाखेरि 2 घन्टा हिँड्नु नसक्ने मान्छे म नै हो।
ओहो।
त्यस्तो त्यो जुन एक ठाउँ बसेकोले गर्दाखेरि अब जाने कम्पनीमा जाने, भात काम गर्ने, आउने, खाने, सुत्ने, कन्टिन्यू त्यही त हुन्थ्यो हाम्रो, केही त छैन त्यहाँ अरू। अनि धरान आएर पनि त्यस्तै भयो। अनि त्यसपछि तपाईँलाई गाउँ जाँदाखेरि 2 घन्टा हिँड्नु पनि नसकेको कि, त्यस्तो कमजोर भइएछ कि मान्छे त। अब हेर्दा त ज्यान अब भर्खर होइन विदेशदेखि आएको राम्रो छ, तर हिँड्नु सकिँदैन। त्यो त हाम्रो भित्रभित्र सकिसकेछ नि त। मासी भन्छ नि, मासी त गलिसकेछ। तर नेपाल निस्किसकेपछि जब मेयर साहब चुनिएर आउनुभयो, अनि त्यसपछि पनि अब अगाडि त म जोडिनँ, किनभने अब म होटल पनि चलाउँ, होटल पनि छ मेरो, hotel पनि छ, गाउँ बेसी हुक्का घर होटल छ, रेस्टुरेन्ट छ।
अनि तपाईँको अझ होटल पनि छ? ओ my God. हजुर
अनि होटल पनि चलाउनु पर्ने, अनि जोडिनँ अनि पछाडि देखि जोडिएँ। अनि यसमा चाहिँ अब मलाई जाउँ श्रमदानमा भनेर चाहिँ मेरो छिमेकी बहिनी पनि छ, सपना राई भन्ने बहिनी हुनुहुन्छ।
हजुर।
उहाँले पनि अब म जानु चाहेको, उहाँ पनि हिँड्नु चाहेको, जाउँ दाजु भन्दाखेरि अनि सँगै हामी अब लगभग मभन्दा बहिनी अलि अगाडिदेखि जोडिनु भएको हो, तर मैले मेयर साहबलाई सपोर्ट त गरेको।
अह हजुर।
अनि त्यहाँ त्यस पछाडिदेखि चाहिँ हामी झन् कन्टिन्यू त्यहाँदेखि चाहिँ अब अहिले भनेको चाहिँ अब शनिबार चाहिँ देशको लागि मेरो छुट्टी हो, अरू दिन पनि टाइम मिलाएर अब जस्तै काम आइसकेपछि त अब कामको पनि त हेर्नु जिम्मेवारी पनि हेर्नु पर्यो। अब कामको जिम्मेवारी हेर्दै गर्दाखेरि अब यत्तिको मान्छेले चाहिँ गर्छ है भन्ने मेयर साहबलाई पनि त पक्कै लागेको हुनुपर्छ होइन। अनि लु तपाईँले त्यति हेरिदिनु पर्यो भनेपछि त्यति नाइनासी त हुँदैन, किनभने आफ्नो ठाउँ बनाउनु छ नि त, हाम्रो धरान बनाउनु छ। त्यसले गर्दा चाहिँ अब हरेक अभियानहरूमा चाहिँ जोडिएर जोडिएर आउँदा आउँदै अहिले यहाँसम्म आइपुगेको छ। र
कतिको चाहिँ आत्मसन्तुष्ट प्राप्त भएको छ?
सन्तुष्टि त धेरै नै छ, किनभने अघि भनिहालेँ नि, म हिँड्नु नसक्ने मान्छे तपाईँलाई कोकाको भित्तामा सुरुमा हिँड्दाखेरि तपाईँ खुट्टा यसरी गर्दाखेरि त दुरुरु खुट्टा काम थियो, ओहो मान्छे त गइएछ अब चाहिँ।
कोकाको भित्तामा हिँड्यो अब होइन? है।
अनि त्यस पछाडि पछाडि अनि अब हिँड्नु थाल्यो। अनि पोहोरको वर्ष चाहिँ धेरै कुद्यो। पोहोरको वर्ष भिरमा चाहिँ किन कुद्यो भने आगो लागीमा चाहिँ धेरै कुद्यो। आगो लाग्यो भन्ने बित्तिकै चाहिँ अब मन पनि नमान्ने, र कहाँ भनेपछि त्यहाँ भनेपछि लु सबै जाउँ जाउँ भनेर। मेयर साहबसँग त जङ्गलमै सुती सुती आगो मारेको हो नि त, तर त्यो पनि त्यो नाटक गरेको स्टन्ट देखाएको भन्ने हो, तर त्यो त हामीलाई भोग्नेलाई त प्रत्यक्ष थाहा छ नि त बाबा।
ओहो, त्यही त। एउटा कुरा चाहिँ कस्तो नि प्रेमजी, अब पछिल्लो समय आएर चाहिँ मेयर साहबको यो अभियानलाई धेरैले त्यसरी नै व्याख्या गर्छन् र आलोचना गर्छन्, के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ उहाँहरूले छेउमा आएर नबुझेर हो। जस्तै अहिले मलाई क्यामेरामा जति हजुरको मिडियाबाट हेर्नु भएको छ नि, यति मात्रै देख्नुहुन्छ कि यहाँदेखि यता दायाँ साइड के छ, बायाँ दायाँ बायाँ कता कता के के छ होइन, त्यो देख्नुहुन्न कि। त्यही हेरेको आधारले मात्रै उहाँहरूले त्यसो भन्नुभएको हो।
र अब अन्ततगत धरानमा एउटा अभियानले धरानेपन, धरानेमन, धरानको अभियान, धरानको श्रमदान होइन, यो चारवटा चिजले धरानलाई चर्चित बनायो होइन।
हजुर हजुर,
र त्यही हिसाबमा चाहिँ अहिले अत्यन्त सक्रिय रूपमा श्रमदाताहरू आइरहनु भएको छ। हिजो त यहाँ हाम्रो गायक भीषण मुकारुङले पारा मिलेन गीतै लिएर आउनुभयो है, यहीँबाट विमोचन भयो र केही घन्टामा चाहिँ सबै श्रमदाताले त्यसको लिरिक्स समेत शब्द समेत कण्ठ गरे है।
पारा मिलेन हिजो यहीँबाट नै अब विमोचन भयो गीतको पनि।
यस्तो खालको पनि वातावरण बन्छ। धरानीहरू अब श्रमदानबाट कहिले थाक्दैन,
थाक्दैन जति अब जोडिएर अगाडि बढेको त थाक्नै थाक्नुहुन्न। अब सो त थाकेर बस्नुभएको चाहिँ, श्रम नगरी थाकेर बस्नुभएको चाहिँ श्रम गर्नु चाहिँ आउनुपर्छ भन्न चाहन्छु।
त्यसरी भन्नुहुन्छ।
अच्छा,
भनेपछि अब प्रेम सर, अब एउटा कुरा चाहिँ कस्तो भने तपाईँ श्रमदान गरिरहनुहुन्छ, अभियानमा जोडिरहनुहुन्छ है, कस्तो थियो भने यसो हेर्दाखेरि चाहिँ अब तपाईँ फुल टाइम काम गरिरहनु भएदेखि तपाईँको घरमा इन्स्टिच्युट चलाउनुहुन्छ कोरियन भाषा, होटल छ, अनि श्रमदानमा नि आउनुहुन्छ। सबैभन्दा ठुलो कुरा काम गर्नु त मनै त रहेछ नि है।
मनै हो, मनै हो एकदम।
र अन्त्यमा आज यो ड्रेन, नौलो बस्तीको ड्रेन, यो गोलो सिसा घरसेको ड्रेनको कुरा गरिरहेको छौँ। यहाँनिर नै तपाईँ र मलाई पानीले खेदाएर यतातिर आयौँ फिल्डबाट, स्टुडियो चेन्ज भयो अघि नै भनिसक्नु भएको छ।
हजुर।
अब यो काम चाहिँ कसरी अगाडि बढ्दैछ
अब यस्तै पानी पऱ्यो भने त केही समय लम्बिन्छ, किनभने अघि नै भने मैले अब सिमेन्टको काम गर्नु छ, बगाएर लगिहाल्छ। अब पिसिसी ढलाइ मात्रै गर्नु सक्यो भने चाहिँ माथिको चाहिँ गर्नु, फेरि आरसिसी भन्दा नि प्लम भन्छ, अब ढुङ्गा लगाएर काम गर्ने हो यो त। यो चाहिँ तर यो प्लमको काम चाहिँ गर्नु सक्छौँ, तर भुइँ ढलाइ चाहिँ हामीले सक्नुपर्छ, पानी नपरेको अवस्थामै गर्नुपर्छ।
है?
नत्र भने जस्तै अब स्वस्तिका चोकमा नि अस्ति बगाएर लग्यो, त्यस
यो जस्तै साइडमा चाहिँ ड्रेनको त्यो तलको स्वस्तिका चाहिँ कस्तो उठ्ने हो कि ढुङ्गाको वाल उठ्छ?
स्वस्तिका चोककै जस्तो उठ्छ, तर कङ्क्रिटमा ढुङ्गा लगाएर अब एक लेयर मसला लगाइयो भने फेरि ढुङ्गा लगाउने, अनि फेरि मसला लगाउने, अनि भर्नु चाहिँ पुरै फ्रेम बन्छ, फ्रेममै काम गर्ने।
ए फ्रेम चाहिँ बन्छ भनेपछि यो चौडा चाहिँ त्यस्तो तलको जस्तो ठुलो चाहिँ हुन्न, ठिक्कको हुन्छ है।
ढुङ्गाको एउटा एउटा चौडै ठुलो हुँदैन। अब यहाँ त त्यत्रो पानी नै आउने ठाउँ छैन, अब स्वस्तिका चोक र यहाँ त कति फरक छ, तर हाइट चाहिँ फेरि त्यति नै ल्याउनुपर्छ भन्दै हुनुहुन्छ मेरो साथीले।
अब भनेपछि
हाइट चाहिँ अब
कति कति मिटर बन्छ जम्मा?
यसको लम्बाइ कि हाइट?
हजुर हजुर, लम्बाइ चाहिँ
लम्बाइ चाहिँ 158 मिटर
यो अहिले भइसक्यो, त्यति बेस ढलाइ भइसक्यो छैन?
भइसकेको छैन। हिजोदेखि, हिजो अब खनेर
158 भनेको चाहिँ तपाईँको त्यो तलको तारा सुब्बा पार्कको गेटसम्मै पुग्ने है।
सोलिङ गरेर गेटसम्म हो। हजुर,
भनेपछि अब मङ्गलबार ढलाइ हुँदैछ।
मङ्गलबार यहाँ चाहिँ अब ढलाइ हुन्छ, प्लम ढलाइ हुन्छ।
र अन्तिममा प्रेमजी, तपाईँको धेरै कुराहरू जान्नु पाइयो होइन, नजिकबाट तपाईँलाई बुझ्नु पनि अवसर पाइयो। यतिखेर हाम्रो प्रेम श्रेष्ठ सक्रिय श्रमदान अभियानमा लागिरहने, श्रम अभियानमा लागिरहने व्यक्तित्व हुनुहुन्छ। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब एकमुष्टमा नमस्कार भन्न चाहेँ। अब हजुरको मिडियाबाट जो जतिले हेरिराख्नु भएको छ होइन, धरानमै हुनुहुन्छ भने त धरानको श्रम अभियानमा आउनुहोस्, जोड्यौँ भन्न चाहन्छु। र अर्को भनेको चाहिँ देशबाटै अब 77 जिल्लाबाटै श्रम अभियानमा जोड्यौँ भन्न पनि चाहन्छु। र विदेशतिर हुनुहुन्छ भने भिडियोहरू लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर भिडियोलाई हजुरको मिडियालाई पनि साथ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। र जति पनि हाम्रो कामहरू राम्रो छ भने राम्रो भनिदिनुहोस्, यदि नराम्रो छ भने फेरि नराम्रो छ भने कमेन्ट नगर्नुहोस् भन्नु होइन, नराम्रो देख्नु हो भने देखेको ठाउँमा कमेन्ट गर्नुहोस्, किनभने त्यो हामीले सुधार्नु पाउँछौँ नि त, सुधार्ने ठाउँ पाउँछौँ। त्यो नराम्रो रहेछ ए कमेन्ट गऱ्यो भने हामी त्यस्तो सोच्दैनौँ। र यति भन्न चाहन्छु, सबैजना एक हौँ, एकले अर्को खुट्टा नतानौँ, राम्रोलाई राम्रो भनौँ, हाम्रोलाई राम्रो भन्नु भन्दा नि राम्रोलाई चाहिँ राम्रै मानौँ कहिले जहिले पनि। हाम्रोमा चाहिँ के छ भने हाम्रो चाहिँ सधैँ राम्रो, राम्रो चाहिँ सधैँ नराम्रो, यो तरिकाले हाम्रो चाहिँ काम भइरहन्छ। तर त्यो तरिकाले चाहिँ नजाउँ, जस्तो देखेको छ सिधा रुखलाई सिधै छ भनौँ, बाङ्गो रुखलाई बाङ्गै छ भनौँ, सेतोलाई सेतै छ, कालोलाई कालै छ, सबै स्पष्ट भएर अगाडि बढौँ, एकसाथ भएर अगाडि बढौँ भन्न चाहन्छु।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।